आज हामी यो जनावरहरू सबै प्राणीहरूका लागि हामी यहाँ एउटा आवाज बनेर आवाज लिएर आएका छौँ र हामी यहाँ धेरैजसो जुन यो कार्यक्रममा हाम्रो यो पुरै र्यालीमा सहभागी भएर आउनुभएको छ, हामी सबै प्राणीलाई माया गर्ने र प्राणीलाई जुन यो हिंसाबाट बचाउने, त्यस्तै गरेर हाम्रो नेपालमा भइरहेको बलि प्रथाबाट बचाउने र त्यस्तै गरेर विभिन्न किसिमका हाम्रा जुन संस्कृतिहरू छन्, जुन पारम्परिक संस्कृति भए, त्यसै गरेर हाम्रो आफ्नो जुन परिवार एउटा व्यक्ति व्यक्तिले आफ्नो रगतमा बोकेको संस्कृति छ, जुन प्राणीहरूलाई एउटा खानाको रूपमा हेर्ने, उनलाई हेपाह प्रवृत्ति जुन हाम्रो छ, त्योहरू चाहिँ त्यसको लागि हामी यो सबै यो प्राणी मुक्ति, प्राणीको हिंसाबाट मुक्त गराउनको लागि, प्राणीको हितको लागि यो सबै हामी आवाज बनेर आएका छौँ। र यहाँ के कुरा म के भन्न चाहन्छु भन्दाखेरि, जस्तो हामी यहाँ यो समूहलाई प्रायः जसो यहाँ भिगन हुनुहुन्छ। भिगन भनेको जस्तो हामी नेपालीमा अहिले बल्ल बल्ल प्रायः जसो परिचित भएको भनेको भेजिटेरियन, शाकाहारी। तर हाम्रो समुदायभित्र नै अहिले हाम्रो शिक्षित भाइ बहिनी दाजुभाइहरूमा भिगनको पनि समूह बढ्दैछ। र यो भिगनको पनि छोटो परिचय दिनुपर्दाखेरि जुन प्राणीको हिंसाबाट आउने कुनै खाना होस्, लुगा होस्, कुनै पनि उपभोग्य वस्तु छ जुन चाहिँ प्राणीलाई हिंसा गरेर, प्राणीलाई मारेर, प्राणीलाई दुःख दिएर आउँछ, त्यस्तो खालको प्रोडक्ट हामीले प्रयोग गर्छौँ भने त्यो हामी भिगन हुँदैनौँ। हामी शाकाहारी भए पनि हामी भिगन हुन सक्दैनौँ। त्यो भएर यो भिगन भन्ने पनि हामी सन्देश बोकेर आएका छौँ। र एउटा कुरा के भन्न चाहन्छु, हामी यो अहिले दर्शक बनेर आउनुभएका र हाम्रा यो जुन कार्यक्रममा सहभागी भएर आउनुभएका भिगनहरू सबैले के बुझ्नु पर्यो भन्दाखेरि, यो भिगनमा जुन सन्देश लुकेर बसेको छ यो पश्चिमबाटै आएको भन्ने पनि हामीले ठान्नु पर्दैन। यो हाम्रो नेपालमा हाम्रो बुद्धले नै दिएको एउटा, दोस्रो कुरा अब हिन्दूमा भन्ने पनि गीतामै लेखिएको कुराहरू हुन्, जुन प्राणी सबैलाई बराबर हामीले बर्ताव गर्नुपर्छ। प्राणीहरू सबै हामीले हाम्रा खाना होइनन्, हाम्रो बाबाआमा सरह हुन्, हामीले उनलाई माया गर्नुपर्छ, हाम्रो कर्तव्य हो भनेर जुन बुद्धले र हाम्रो हिन्दू शास्त्रमा भन्यो भने गीतामा लेखिएकै कुराहरू हुन्। तर हामीले हाम्रो बाबुबाजेको पुर्खाको पालामा यो संस्कृति बिग्रिँदै जाँदाखेरि हामीले एक त धर्म संस्कारको नाममा हामी अझै पनि हिंसा काटमार गरिरहेका छौँ, बलि प्रथा अझै पनि निरन्तर दिइरहेका छौँ। त्यसै गरेर हामीले अर्कोतर्फ त्यसै जनावरहरूलाई हत्या हिंसा गर्ने र दुःख दिने, काटमार गर्ने र सबभन्दा हामीले खानाको रूपमा हेर्ने यो अत्यन्तै गलत हो। त्यो भएर यो किन अर्को एउटा कारण किन मैले गीता र बुद्धको जुन सन्दर्भ जनाएँ, यो सन्दर्भ किन जनाउँदैछु भन्दाखेरि जुन गीता र बुद्धको शिक्षा त्रिपिटकहरूमै एउटा के सिकाइएको छ त भन्दाखेरि, जुन हाम्रो मनुष्यको हाम्रो जुन प्रकृति भनेको करुणाको प्रकृति हो। जुन हाम्रो करुणाको प्रकृति भएको भएर जब हाम्रो मनमा करुणा हुँदैन तब हाम्रो मनमा शान्ति हुँदैन, सुख हुँदैन। त्यो भएर जस्तो एउटा तपाईँहरू आफ्नो जुन आमा हुनुहुन्छ, घरको आमामा अलिकति खुसी शान्ति किन हुन्छ? किनभने कमसेकम तपाईँ एउटा सन्तान स्वरूप, तपाईँ एउटा सन्तानले उहाँले अलिकति करुणा जताउनुहुन्छ। तर जब हामीले सम्पूर्ण प्राणीलाई भेदभाव नगरिकन, यो त्यो नगरिकन, टाढा नजिक नगरिकन यदि हामीले सबैलाई करुणाको दृष्टिले हेर्छौँ भने, हामीले करुणाको अभ्यास गर्छौँ भने हाम्रो मनमा जब करुणा बढ्दै जान्छ तब हाम्रो मनमा सुख शान्तिको स्तर नै अर्कै हुन्छ। त्यो भएर ऋषिमुनि र बुद्ध बोधिसत्वहरूले सुख शान्ति अर्कै किसिमको खुसी प्राप्त गरेको भनेको हो। त्यसरी करुणाको विकासबाट।